I'm so sorry. I wish you all the best. तर if there is voting in this show, म चाहिँ यो सो गर्न सक्दिनँ because it's a very strong stand I took के when I left a lot of the shows. र मैले यो दुई तिनचोटि अन्तर्वार्ताहरूमा पनि भनेको छु because मेरो मन मरेको छ क्या दुई तिनवटा सोमा। यस्तो ट्यालेन्टेड मान्छेहरू जहाँ पुग्नुपर्ने पुगेन किनभने पैसा छैन होइन। र मैले दुई तिनचोटि त यस्तो फाइट गरेको छु, म नाम लिन सक्छु सोहरूको र म रोएको छु कन्टेस्टेन्ट सँगसँगै होइन। मैले आज नाम मात्र लिनँ, तर यो भिडियो भोलि भाइरल भयो भने यो सबै भाइ बहिनीले आफै लेख्नुहुन्छ कमेन्टमा कि मैले कति फाइट गरेको छु।
दाइको कस्तो छ भने नि, अब स्टुडेन्टहरू सिलेक्ट भएर सपोज मानौँ टप 10मा आइपुगे हो, ल कोहीसँग मनी छ, सपोज मानौँ 10 जना मध्ये सिलेक्सन मध्ये कोहीसँग धेरै पैसा छ, उसले धेरै भोट किनेर फर्स्ट हुन सक्यो नि त। यसलाई हामीले क्लियरिफाई गर्दा कसरी पर्सेन्टेजको आधारमा छुट्याएका छौँ क्या। जस्तै हाम्रो जुरी र जुन जजबाट डिस्कसन हुन्छ, उनीहरूबाट चाहिँ 40%को जुन उहाँहरूले मार्क्सहरू दिनुहुन्छ, 40% चाहिँ मार्क्स इन्क्लुड हुन्छ भने 60% चाहिँ भोटिङलाई हामीले लिएर हिँडेका छौँ।
त्यो त धेरै रियालिटी सोमा हुन्छ नि, प्रियंकाजी आफै इन्क्लुड हुनुभएको रियालिटी सोमै हुनुहुन्छ।
तपाईँले पैसा जोसँग पैसा छ उसले जित्छ भनेर भन्नुभयो, त्यो 5 लाख कसलाई दिँदै हुनुहुन्छ?
हजुर,
जोसँग पैसा छ उसलाई त्यो 5 लाखको आवश्यकता किन पर्यो त?
जस्तै योभन्दा अघिल्लो कुनै एउटा एकछिन किशोरजी, एउटा डान्सिङ रियालिटी सोमा प्रियंकाजी इन्क्लुड हुनुहुन्थ्यो, त्यो सोमा 50-50 को पर्सेन्टेज थियो।
कस्तो हो भने 10 जना पछि चाहिँ जस्तै अब विभिन्न प्लेटफर्मबाट आएको स्टुडेन्टहरू हुनुहुन्छ, हामीले चाहिँ जनतालाई छोडिदिने हो क्या।
अनि त्यो कुरा त आफ्नो जजलाई तपाईँले क्लियर प्रेजेन्ट भएको मिडियालाई कसरी क्लियर गर्नुहुन्छ?
लाइक।
यो मिडियाको थ्रुबाट आएको, तपाईँहरूको न्युजको थ्रुबाट कतिजना कन्टेस्टेन्टहरू आउन तयार हुनुहुन्छ र त्यो कुरा तपाईँको जजलाई थाहा छैन भने पछाडि कन्टेस्टेन्टहरू कसरी क्लियर हुने त्यो कुरामा?
होइन, म एउटा stand, I am so sorry, I wish you all the best. तर if there is voting in this show, म चाहिँ यो सो गर्न सक्दिनँ because it's a very strong stand I took के when I left a lot of the shows. र मैले यो दुई तिनचोटि अन्तर्वार्ताहरूमा पनि भनेको छु because मेरो मन मरेको छ क्या दुई तिनवटा सोमा। यस्तो ट्यालेन्टेड मान्छेहरू जहाँ पुग्नुपर्ने पुगेन किनभने पैसा छैन होइन। र मैले दुई तिनचोटि त यस्तो फाइट गरेको छु, म नाम लिन सक्छु सोहरूको र म रोएको छु कन्टेस्टेन्ट सँगसँगै होइन। मैले आज नाम मात्र लिनँ, तर यो भिडियो भोलि भाइरल भयो भने यो सबै भाइ बहिनीले आफै लेख्नुहुन्छ कमेन्टमा कि मैले कति फाइट गरेको छु पैसाको चलखेलले नजितोस् भनेर होइन। त्यसले गर्दा धेरै सो मैले कन्टिन्यू गरिनँ, सिजन 2हरू होइन, मैले छोडेँ सबै। एउटा सो अहिलेसम्म मैले गरिरहेको रोडिज हो, किन त्यहाँ पैसाको चलखेल छैन, त्यहाँ आफ्नो दममा अगाडि बढ्ने हो। र मैले honestly, no disrespect to you guys है, if you guys want do a reality show with money, एकदम तपाईँको आफ्नो हकको कुरा हो होइन। तर मैले भर्खर इवालाई पनि सोध्दै गर्दा even she didn't know, and तपाईँहरूले भर्खर देख्नुभयो भने I was texting Anil Shah, even he didn't know रहेछ कि। सो यो कुराहरू हामीसँग अलिक मजाले कम्युनिकेट नभएको जस्तो फिल भयो। जब तपाईँहरूले हामीलाई भन्नुभयो 7 एपिसोड हो, सो I thought 7 एपिसोडमा त नर्मली भोटिङ हुँदैन नि त, भोटिङ सो त 30-32 एपिसोड जान्छ, टप 10तिर पुगेपछि बल्ल भोटिङ सुरु हुन्छ, अनि 7 एपिसोड ए ल डङ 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 100 40 20 10 ट्यालेन्टको आधारमा ठाउँको ठाउँ हामीले गर्छौँ भन्ने अन्डरस्ट्यान्डिङ थियो मेरो। तर त्यो म्याच भएन भने चाहिँ I think as a individual and as a media personality तपाईँले मेरो पनि रेस्पेक्ट गर्नुपर्छ डिसिजनलाई। But if there is voting and money involved, then it's not a show that I want to be a part of, and you should respect that. Thank you so much.
यही बिचमा यी पनि
And again, no hate to any of you guys. तपाईँहरूको सो हो, तपाईँहरूले आफ्नो तरिकाले गर्ने अधिकार तपाईँहरूलाई पक्कै पनि छ।
हाम्रो यस student of the year talent hunt reality सोको विषयमा थप केही विषय राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you so much. यहाँ उपस्थित सबैमा मेरो नमस्कार। आज ढिलो हुन गएकोमा म पर्सनली चाहिँ क्षमा माग्न चाहन्छु, किनभने अर्को सुटिङ सकाएर म जोइन हुँदा हुँदै अलिकति ढिलो भएको आज। हुन त अर्को दिन राख्न खोजेको थिएँ, तर अब के गर्नु, स्केड्युल्स कहिले काहीँ मिक्स म्याच हुँदाखेरि चाहिँ अलिकति हजुरहरूलाई अप्ठ्यारो पऱ्यो मैले गर्दा, त्यसको लागि म I'm extremely sorry भन्न चाहन्छु। सेकेन्डली चाहिँ रियालिटी सोजहरू I think off and on गरिरहेको हुन्छु म होइन, तर I reached a point in my life where money based reality shows मैले गर्न छोडिदिएको छु, because it's truly heart breaking. जब पैसा इन्भल्भ हुन्छ कतिचोटि ट्यालेन्ट मर्छ र कतिचोटि चाहेर पनि केही गर्न नसकिने अवस्थामा भएपछि होइन म रियालिटी सोजहरू अब गर्दिनँ भनेर चाहिँ एउटा कन्सियसली स्टेप ब्याक लिएर बसेको थिएँ म। तर यो सो जब ममा आइपुग्दाखेरि चाहिँ एक्चुअल रियल ट्यालेन्टको कदर गर्ने स्पेस देखेँ first, and it was a very unique idea, something that I hadn't heard before. First of all नाम सुन्दाखेरि चाहिँ अलिकति क्रिन्ज लागेको थियो, like student of the year, you couldn't find anything better भन्ने भएको थियो होइन। तर बिस्तारै कन्सेप्टहरू सुन्दै गइसकेपछि चाहिँ ए ओके, त्यो फिल्म आएर मात्रै म ब्रेन वास भएर रहेछ, नत्र भने त राम्रै नेम हो भन्ने पनि फिल हुँदै गयो होइन। सो अल अराउन्ड नेपालबाट यति धेरै स्टुडेन्ट्सहरू, अनि अघि उहाँले भन्नुभएको जस्तो whatever talent it is that you have in you, that talent is valid. That is the first point that I like in this. किनभने अहिलेसम्म पनि हामी यस्तो सोसाइटीमा छौँ जहाँ only certain jobs are respectable, आजको दिन पनि if anybody, any kid wants to pick आर्टमा केही गर्न मन छ या मलाई डान्सिङ गर्न मन छ, बी बोइङ गर्न मन छ, I want be a painter भन्यो भने अझै पनि अलिकति छड्के नजरले हेरेर होइन अरू केही गर न भन्ने खालको सोसाइटी हो अझै पनि। सो यस्तो ठाउँमा चाहिँ यस्तो म्यासिभ वेमा यत्रो टिभीको सपोर्ट, यति धेरै स्पोन्सर्सले चाहिँ ब्याकअप गरेर यो आइडियालाई अलाइभ बनाउँदाखेरि चाहिँ I feel very fortunate to see this right now. किनभने सबै प्रकारको बच्चाहरूलाई तिमीहरूको जति पनि ड्रिम्स छ, एम्बिसन्स छ, हबिज छ, whatever it is that you like to do, like he said, whether it's juggling a football or it's बाँसुरी बजाउने or dancing, acting or any other thing जुन हामीले अरू ट्यालेन्ट फिल्डमा देखेको हुँदैनौँ किनभने त्यो गर्ने ठाउँ पाइरहेको हुँदैन। सो त्यस्तोको लागि ठाउँ दिँदाखेरि चाहिँ I genuinely have a respect for the entire team. Congratulations, तपाईँहरूको स्टार्ट नै it's from a very wise thought and I really hope you guys do amazing with season 1 and many many seasons to come. So पहिलो सिजनमा नै आफू यति इम्पोर्टेन्ट पार्टमा हुनु र मैले पनि अब को भोलि जित्छ को अगाडि बढ्छमा चाहिँ यत्रो ठुलो भूमिका निभाउन पाउँदाखेरि चाहिँ आफूलाई भाग्यमानी पनि ठानेको छु that at least right वेमा जजमेन्ट गर्न सक्छु, मसँग राम्रो टिम छ। एन्ड I think यस्तो सो जहाँनिर चाहिँ ट्यालेन्टकै कदरमा बच्चाहरू अगाडि बढ्दै जान्छन् without no other external factor, त्यो देख्दाखेरि चाहिँ एकदम आनन्द आइरहेको छ। So I'm really looking forward to the show. सबैजनालाई congratulations and let's have an amazing season 1, यही भन्न चाहन्छु।
जस्तै हाम्रो जुन इन्टेन्सन छ ओभरअल नेपालबाट 11 ठाउँबाट जुन अडिसन हुँदैछ, हामीले चाहिँ 10,000 जना विद्यार्थीहरूलाई विभिन्न 11 ठाउँबाट अडिसन लिएर उहाँहरूबाट चाहिँ 200 जना सिलेक्ट गर्ने, 200 जनाबाट 40 जना, 40बाट 20, 20बाट 10, त्यसरी नै अनगोइङ छ। हामीले एकजना मात्र स्टुडेन्ट अफ the year जसले जित्छ, हामीले हन्ट चाहिँ हाम्रो एकजनाको मात्र होइन, हाम्रो स्टुडेन्ट अफ the year यो कार्यक्रमको जुन मोटिभ छ नि, जस्तै एकजनाले टाइटल जित्दा उसले प्राइज जित्ला, तर हाम्रो मेन मोटिभ कस्तो छ भने हाम्रो टिमको चाहिँ जस्तै 100 जना टप 200 टप 100बाट जुन विद्यार्थीहरू आउनुहुन्छ, जुन ट्यालेन्ट देखाउनुहुन्छ, जस्तै डान्सिङबाट कसैले देखाउनुहुन्छ, कसैले सिङ्गिङबाट देखाउनुहुन्छ, कसैले बिबोइङबाट देखाउनु होला, कसैले आर्टबाट देखाउनु होला, आफ्नो स्किल जोहरूले देखाउनुहुन्छ नि, उहाँहरूलाई पछिको लागि पनि जुन हाम्रो यो टिमसँग कनेक्ट हुनुहुन्छ नि, उहाँहरूलाई यो स्टुडेन्ट अफ the year प्रोग्रामको लागि मात्र होइन, हाम्रो जुन इन्टेन्सन छ ओभरअल प्लेटफर्म दिने हाम्रो खास तयारी हो हाम्रो इनिसियलमा चाहिँ, त्यसैलाई चाहिँ हामीले अगाडि नै बढाउने हो। लाइक सपोज भने एकजनाले प्राइज जित्ला चाहिँ हाम्रो यो टाइटल जे छ, सेल जित्ला, जे जित्ला, तर हाम्रो मेन मोटिभ चाहिँ कस्तो छ भने नि, लाइक 8 देखि 12 क्लाससम्मको जुन विद्यार्थीहरूलाई हामीले इन्क्लुड गर्दैछौँ, उनीहरूमा त विभिन्न स्किलहरू हुनसक्छ, लाइक कोही डिबेटमा खतरा हुनसक्छ, कोही लाइक सिङ्गिङ डान्सिङ पनि भइहाल्यो, उनीहरूलाई चाहिँ कोही इनोभेसनमा खतरा हुनसक्छ, कोही लाइक विभिन्न चिजमा खतरा हुनसक्छ। हाम्रो एउटा जस्तै हाम्रो जर्मनीबाट एकजना जज उसको जज आउनुहुन्छ हाम्रो अडिसनको लागि, अनि हाम्रो युकेबाट जज आउनुहुन्छ अडिसनको लागि। उहाँहरू चाहिँ दुईजना साइन्टिस्ट हो। हामीले चाहिँ साइन्स सम्बन्धी रिलेटेडको लागि पनि हामीले एकदम इन्क्लुड गर्ने हाम्रो इच्छा छ होइन। विभिन्न देशभरिका विद्यार्थीहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, कृपया अडिसन दिनुहोस्, आफ्नो जे कला छ आएर हाम्रो अडिसनमा देखाउनुहोस्। हजुरहरूलाई अगाडि बढाउने जिम्मा हाम्रो रहनेछ। प्राइज जित्नु नजित्नु त आफ्नो ठाउँमा छ, तर तपाईँहरूको जुन क्यापेसिटी छ, जुन क्यापेबिलिटी छ नि, त्यसलाई हामीले देश मात्र होइन विदेशसम्म पनि लाने हामीले बाचा गर्नेछौँ। अब ठ्याक्क कार्यक्रमको एन्डतिर हामीले पनि भन्नु होला होइन, इमरानजीले पनि अहिले क्रस क्वेसनमा भन्नु होला। ठिक छ, thank you, यति भन्दै राख्नुहोस्।
म डी सापकोटा, यो सोको प्रोड्युसर। अनि यो so Realme student of the year एउटा प्लेटफर्म हो, यो एउटा अपर्च्युनिटी हो विद्यार्थीहरूको लागि, अनि एउटा लेगसी हो। कस्तो खालको लेगसी? यो सिजन 1 मात्रै होइन, हामीले यसलाई चाहिँ सिजन 1 नेपालमा गराएर अनि त्यसपछि हामी इन्डियामा गराउने होइन, त्यसै गरी स्टुडेन्ट अफ the year युएईमा गराउने, त्यसै गरी हामीले यसलाई देशभर मात्रै नभई यसलाई हामीले आउट अफ the country पनि लान खोजिरहेको छौँ। अनि यो सोको फर्मेट चाहिँ कस्तो छ भने अब धेरैजनालाई कन्फ्युजन छ कि कति मिनटको हुन्छ त अडिसन होइन। अडिसन ठ्याक्कै 3 मिनटको हुन्छ। त्यसमा फर्स्ट 30 सेकेन्ड्स चाहिँ तपाईँले आफ्नो इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ आउनु हुनेले, अनि बाँकीको 2.5 मिनटमा चाहिँ आफ्नो पर्फर्मेन्स जजहरूको अगाडि देखाइसक्नुपर्ने हुन्छ। त्यो पर्फर्मेन्समा सिङ्गिङ गर्न सक्नुभयो होइन, डान्सिङ गर्न सक्नुभयो, पोएम गर्न सक्नुभयो, स्पिच गर्न सक्नुहुन्छ, र अथवा कुनै पनि ट्यालेन्ट जुन चाहिँ तपाईँले आफ्नो म स्टेजमा गएर देखाउन सक्छु, I can perform in stage होइन। अनि धेरै खालको कोरियोहरू पनि आइरहेछ। एकदम you are going to see a very lot mix talent in this show होइन।
त्यो चाहिँ एउटा कुरा। अनि अर्को के छ भने धेरैजनालाई कन्फ्युजन पनि भइरहेछ रजिस्ट्रेसन कसरी गर्ने भनेर। हाम्रो वेबसाइट छ www.sotynepal.com, अनि त्यसमा सबै इन्फर्मेसनहरू अभाइलेबल छन्। अनि खल्ती एपमा गएर इभेन्ट रजिस्ट्रेसन सेक्सनमा गएर तपाईँले स्टुडेन्ट अफ the इयरलाई रजिस्टर गर्न सक्नुहुन्छ। त्योमा केही कन्फ्युजन भयो भने चाहिँ वेबसाइटमा हाम्रो sotynepal.comमा हाम्रो कन्ट्याक्ट नम्बर छ, त्यसमा कन्ट्याक्ट लिएर आफूले सल्लाह लिन सक्नुहुन्छ कसरी रजिस्ट्रेसन गर्ने भनेर। अनि अर्को कुरा, अब यो रजिस्ट्रेसनमा विनर प्राइज हामीले 5 lakhs cash prize होइन, प्लस यो स्टुडेन्ट रिलेटेड सो भएको भएर 5 lakhs चाहिँ स्कलरसिप प्रोभाइड गर्नुहुन्छ। अराउन्ड 5 lakhs net वर्थको चाहिँ जित्नेले आफ्नो फर्दर स्टडिजको लागि स्कलरसिप पाउनुहुन्छ। त्यो पेमेन्ट हामी डाइरेक्ट कलेजकैमा गर्न हामी ट्राई गर्छौँ होइन, so that it is utilize in the best way. अनि त्यो छ। अनि अर्को कुरा के छ भने यो सोमा पार्टिसिपेट गर्ने बित्तिकै चाहिँ के पाइन्छ त भन्ने कुरा छ, किनभने there lot of students who are going to participate and there is only top 200 who are going to reach in the next round. Participate गर्ने बित्तिकै विद्यार्थीहरूले सर्टिफिकेट अफ पार्टिसिपेसन पाउनुहुन्छ, एउटा अथराइज अफिसियल जज प्यानल होस्ट टिमबाट साइन भएको। अनि प्लस आफू जस्तै अरू ट्यालेन्ट भेट्ने मौका पाउनुहुन्छ होइन। अनि प्लस अब तपाईँ माथि माथि जाँदै जानुभयो भने चाहिँ you are going to get a very good exposure. तपाईँले यसमा ग्रुम गर्ने मौका पाउनुहुन्छ होइन, आफ्नो ट्यालेन्टलाई सोकेसदेखि गर्ने मौका त पाउनुहुन्छ, प्लस आफूले धेरै कुरा सिक्न पनि पाउनुहुन्छ। अब जस्तो भनौँ न, अब कोही अडिसनको लागि आउनुभयो अनि उहाँले पर्फर्म गर्नुहुन्छ होइन, अनि उहाँले सेकेन्ड लेभल अफ पर्फर्मेन्समा हाम्रो प्रियंका कार्कीजी हुनुहुन्छ, उहाँको अगाडि पर्फर्म गर्नु नै एउटा एक काइन्ड अफ अपर्च्युनिटी जस्तो भयो क्या। Students are going to learn lot of things, so that's what I want say. Participate गर्नु यो एउटा ठुलो अपर्च्युनिटी हो। योचोटि मिस भयो भने फेरि you will have to wait for one more year. So that's it. Thank you everyone. Thank you Realme for organizing everything.